नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली। कर्णाली प्रदेशका नवनियुक्त मुख्यमन्त्री एमलाल कडेलले आज पद तथा गोपनीयताको शपथ लिनुभएको छ। मुख्यमन्त्री कडेलले आजै पदबहाली ग्रहण गर्नुभएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री जोगबहादुर राणाले भने पर्सि शुक्रबार विश्वासको मत लिँदै हुनुहुन्छ। आजको समाचारमा सुदूरपश्चिम प्रदेशमा 9 महिनाको अवधिमा आर्थिक अनियमितता सम्बन्धी 700 बढी उजुरी परेको खबरसँगै देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। कर्णाली प्रदेशका नवनियुक्त मुख्यमन्त्री एमलाल कडेलद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण, मुख्यमन्त्रीद्वारा आजै पदबहाली। मुस्लिम धर्मावलम्बीहरूको रमजानको एक महिनाको कठोर उपवास सकिएसँगै ईदको उल्लास। आज साँझ चन्द्रमा हेरेर अर्को दिन ईद मनाइने परम्परा। सुदूरपश्चिम प्रदेशमा 9 महिनाको अवधिमा आर्थिक अनियमितता सम्बन्धी 700 बढी उजुरीमाथि कारबाही प्रक्रिया अगाडि बढाइएको अख्तियारको भनाई। गाजाको शरणार्थी शिविरमा इजरायलको हवाई आक्रमणमा थप 14 जनाको मृत्यु, आक्रमणमा महिला र बालबालिका परेको खबरमा उल्लेख। र प्रत्येक नयाँ वर्षको अवसरमा हुने धनगढी हाफ म्याराथनको तयारी अन्तिम चरणमा, विजेताले 66,666 रुपियाँको पुरस्कार पाउने। समाचार अब विस्तारमा। कर्णाली प्रदेशका नवनियुक्त मुख्यमन्त्री एमलाल कडेलले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। आज प्रदेश प्रमुखको कार्यालय परिसरमा आयोजित एक कार्यक्रमका बीच प्रदेश प्रमुख तिलक परियार समक्ष नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम नवनियुक्त मुख्यमन्त्री कडेलले पद तथा गोपनीयताको शपथ लिनुभएको हो। मुख्यमन्त्री कडेलले आजै पदबहाली समेत गर्नुभएको छ। प्रदेश प्रमुख परियारले पद तथा गोपनीयताको शपथ खुवाएसँगै प्रदेशका विशिष्ट व्यक्तिहरूले नवनियुक्त मुख्यमन्त्री कडेललाई बधाई तथा शुभकामना दिनुभएको छ। नेकपा एमाले कर्णाली प्रदेश सभा संसदीय दलका नेता समेत रहनुभएका नवनियुक्त मुख्यमन्त्री कडेलले नेकपा माओवादी एकीकृत समाजवादीको समर्थनमा हिजो मुख्यमन्त्रीमा नियुक्त हुनुभएको हो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री जोगबहादुर महराले चैत्र 30 गते पर्सि शुक्रबार विश्वासको मत लिने हुनुभएको छ। शुक्रबार दिउँसो मुख्यमन्त्रीले विश्वासको मत लिने भएकाले सभामुख तुलाराम घरती मगरले प्रदेश सभाको बैठक बोलाउने तयारी गर्नुभएको छ। लुम्बिनी प्रदेशसभा नियमावलीको नियम 12 अनुसार बैठक बस्न लागेको प्रदेशसभा सचिव दुर्लभ कुमार पुनले जानकारी दिनुभयो। प्रदेशसभाका 87 सांसद मध्ये बहुमतका लागि 44 सांसद आवश्यक पर्छन्। महरालाई गठबन्धन दल एमालेको 29, माओवादीको 10, नागरिक उन्मुक्ति पार्टीका 4, जसपाको 3, एकीकृत समाजवादीका 1 र स्वतन्त्र 1 गरी 48 सांसदको समर्थन रहेको छ। महराले विश्वासको मत लिएपछि मात्रै सरकार विस्तारको काम अगाडि बढाउने तयारी गरिएको छ। रमजानको एक महिनाको लामो कठोर उपवास रोजापछि ईदगाह मस्जिदमा सामूहिक नमाज पढेर ईद उल फित्र ईद मनाउने गरिन्छ। इस्लामिक धार्मिक पात्रो हिजरीका अनुसार रोजाको 29 दिन साँझ चन्द्रमा हेरेर अर्को दिन ईद मनाइने परम्परा रहेको छ।
पवित्र महिना रमजानको एक महिना लामो कठोर उपवास रोजा सकिएसँगै ईद मनाउन सुरु गरिएको छ। मुस्लिम धर्मगुरु मौलाना अब्दुल जब्बार मन्जरीले इस्लामिक धार्मिक पात्रो अनुसार रमजान 9 महिना भएको र यो महिनाभर आत्मसंयम र शुद्धिका लागि रोजा बसी दशौं महिनाको पहिलो दिन ईदगाहमा सामूहिक नमाज पढेर ईद उल फित्र अर्थात् ईद मनाउने चलन रहेको जानकारी दिनुभयो।
अब आज साँझ चन्द्रमा निस्किन्छ, आज 30 पुरा भइहाल्छ, भोलि हामीहरूको ईद छ। ईदको कारणले के छ भन्ने कि यो रोजाको विशेषता यो के सबैभन्दा चाहिँ यो मेडिकलको हिसाबले पनि यो स्वास्थ्यको लागि एकदमै लाभदायक छ। शरीरलाई धेरै योगदान गरिन्छ, लाभ पुगाउँछ। तर सबैभन्दा ठुला कुरा त यो कि मात्रै ईश्वरको आदेशले व्रत बस्नै पर्छ, त्यसैले हामीले व्रत बसिरहेको।
उहाँले रमजान सकिएको खुसियालीमा ईदगाहमा जम्मा भएर सामूहिक रूपमा प्रार्थना गरी एक आपसमा अङ्कमाल गरी शुभकामना साटासाट गर्ने, ईदका लागि एक सरो नयाँ कपडा वा सफा चोखो कपडा लगाएर नमाज पढेर घरमा मिठो परिकार सेवाई, दहीबडा, जर्दा पुलाउ खाने खुवाउने भएकाले ईदलाई मिठी ईद पनि भन्ने चलन रहेको बताउनुभयो। ईदका लागि आवश्यक किनमेल समेत गर्ने चलन रहेको छ।
जुन परीक्षा काल थियो हामीहरूको, एउटा भनौँ कि यो परीक्षाकै घडी थियो मुस्लिमहरूको लागि, हामीहरूले त्यसमा सफलता प्राप्त गरे, हैन? सफलता प्राप्त गरेको उपलक्ष्यमा भोलि हामीहरू ईद मनाउँछु र सेवै पकाउँछु बालबालिकालाई र आफू आफ्नोको लागि हैसियतको मुताबिक नयाँ नयाँ लुगा कपडा पोसाक लगाउने, अरू बढी त्यो दिनमा पनि खैर खैरात गर्ने, दान पुण्य गर्ने र आफ्नो मित्रहरूलाई गला मिल्ने, शुभकामना दान प्रदान गर्ने। बढी नमाज पढेपछि हामीहरूले पुरै समाजको लागि, आफ्नो बालबालिकाको लागि जुन हाम्रो खानदानमा या बितिसक्नु भएको छ पूर्वजहरूले, उसको स्वर्गको लागि र देशमा अमन शान्ति विकासको लागि हामीहरू प्रार्थना गर्छौँ नमाज पढेपछि।
हिजरी सम्वत अनुसार दशौं महिना सौवालमा मुसलमान समुदायले विशेष नमाज पाठ गरी ठूला बडाबाट आशीर्वाद लिएर ईद उल फित्र पर्व मनाउने गरिन्छ। दशौं महिनाको पहिलो दिन विशेष नमाज पाठ गरेपछि 3 दिनसम्म आफूभन्दा ठूला बडा कहाँ गएर आशीर्वाद लिने, सानालाई आशीर्वाद दिने गरिन्छ। यस पर्वको अर्को उल्लेखनीय पक्ष दिन दुखीलाई दान दिनु हो। यस पर्वमा हरेक मुसलमानले एक वर्षभित्र बचत गरेको 2.5% नगद वा जिन्सी दान गर्नुपर्ने पवित्र धर्मग्रन्थ कुरानमा उल्लेख गरिएको मौलाना मन्जरीको भनाइ छ। यसरी दान गरिएको नगद वा जिन्सी दिनदुखीलाई बाँडिन्छ, जसलाई जकात भनिन्छ। ईद उल फित्रमा प्रत्येक व्यक्तिले आफ्नो गक्ष अनुसार गहुँ वा सो बराबरको नगद दान गर्छन्, जसलाई फितर भनिन्छ। एक महिनासम्म दिनभर व्रत बसेर साँझ सूर्यास्तको नमाज पाठ गरिन्छ। बालबालिका, अशक्त, ज्येष्ठ नागरिक, सुत्केरी र बिरामीलाई रोजा बस्नु पर्दैन। रोजा बस्नेले बिहान सूर्योदय अघि र बेलुकी सूर्यास्त पछि मात्र रमजान महिनामा भोजन गर्ने गरिन्छ। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।
मुस्लिम धर्मावलम्बीहरूको पवित्र महिना रमजानको एक महिनाको लामो कठोर उपवास रोजा सकिएसँगै ईद मनाउन सुरु गरिएको छ र यसै सन्दर्भमा आज हामीले ईद कसरी मनाउँदै हुनुहुन्छ भनेर बाँके नेपालगञ्जका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
ईद हो, एक महिना रोजा व्रत बसेर त्यसपछि ईद मनाउँछौँ हामी। भोलिको दिन पुरै मुस्लिम समुदायहरू अरू सबैले ईद मनाउने, सेवाइहरू खाने, जर्दा खाने, कसैले बिरयानी बनाउने।
हाम्रो आज चाँद 30 रोजा पुगिसकेको हुनाले अब चाहिँ भोलि ईदगाहमा 8 बजे चाहिँ हामी ईदको नमाज अदा गर्छौँ र अब चाहिँ हिजो सद्भाव समितिको बैठक बसेर चाहिँ सबै धर्मगुरुले पनि एउटा सामूहिक निर्णय पनि गरेका छन्। हाम्रो ईदगाहको वरिपरि चाहिँ भोलि चाहिँ ट्राफिक व्यवस्थापन राम्रोसँग गरिदिने र हामी नेपाल हाम्रो जुन नमाज पढ्ने जाने साथीभाइहरू छन् उहाँसँग पनि तपाईँको यो मिडिया मार्फत अपिल पनि गर्न चाहन्छु, भोलिको दिनमा 3 जना बिना हेलमेटको ईदगाह नजानु होला र हामीले चाहिँ यो मोटरसाइकलको व्यवस्थापनको लागि नेपालगञ्ज महानगरपालिकाभित्र चाहिँ कुरा भइसकेको छ। नमाज पढ्ने जाने व्यक्तिहरूले आफ्नो मोटरसाइकल नेपालगञ्ज महानगरपालिकाको हालभित्र राखिदिनुको लागि पनि तपाईँकै मार्फतबाट उहाँहरूले अपिल गर्न चाहन्छु।
सबभन्दा पहिला त बिहान उठेर नमाज फर्ज पढ्छु, त्यसपछि ईदगाहमा गएर ईदको नमाज पढ्छु। अनि त्यसपछि ईदमा हामीहरूले आफ्नो मित्रहरूलाई बोलाएर घरमा समय जर्दा अनि थरी थरीका जुन जुन सामान बन्छ अनि हामीहरूले एक महिनासम्म व्रत बस्छु। त्यो व्रतमा जस्तो अल्लाह पाकले यसमा रहमतको महिना भनेछ, त्यो कारणले पनि हामीहरू मिठो ईद भन्छौँ कि मान्छेले इबादत गर्छ, राम्रो राम्रो काम गर्छ, जस्तो जकात दिन्छ, फितरा दिन्छ, त्यसपछि ईद आउँछ, त्यही खुसी हो।
यो खास गरी एक महिना व्रत बस्नेहरूलाई एउटा तोहफा भन्छन् क्या अल्लाहको तर्फबाट। यो एउटा ईद मनाउने जुन यो परम्परा आएको छ, यो खास गरी 30 दिन जुन हाम्रो मुबारक महिना जसले भन्छन् रमजानुल मुबारक, त्यो सकिएको भोलिपल्ट हामी ईद मनाउँछौँ। र अरू कन्ट्रीहरूमा, अरू देशहरूमा त आज ईद मनाइरहेछन्, खास गरी अरब कन्ट्रीहरूमा। र अब जस्तो हाम्रो नेपालमा, भारतमा, यो एसियामा, दक्षिण एसियामा खास गरी भोलि मनाउने हामी तयारी गरेका छौँ।
यो हाम्रो चाहिँ एक महिना व्रत बसेर रमजान मनाइन्छ र आज पनि व्रत बसेकै छु र सबैजना बस्नुभयो होला। अनि त्यसपछि फेरि आज चन्द्रमा देखिसकेपछि भोलि चाहिँ हामी ईद मनाउने हो र साथै हामी ईद मनाउनको लागि ईदगाह जानुपर्छ र त्यहाँ चाहिँ नमाज पढ्छौँ हामी बिहानको 8 बजे। त्यहाँबाट फर्केर आइसकेपछि घरमा मिठो मिठो पकवान पाक्छ।
परम्परा पुरानै तिहार हो अनि हामीहरू सबभन्दा ठुलो तिहार ईद हो, ईद उल फित्र। अनि हामीहरू एक अर्कालाई खुसियाँ बाँड्दै रहन हुन्छन्। अनि हामी हाम्रो पुरा मुस्लिम समाज र हाम्रो पुरा नेपालको जति हाम्रो दिदी बहिनी भाइ भतिजा यिनीहरूले सबले एक अर्कासँग ईद मिलादुन नबीको मुबारकबाद पेश गर्दै रहन्छौँ।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सुदूरपश्चिम प्रदेशमा 9 महिनाको अवधिमा आर्थिक अनियमितता सम्बन्धी 700 बढी उजुरी परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको महेन्द्रनगर स्थित कार्यालय कञ्चनपुरमा साउनदेखि चैत्र 27 गतेसम्ममा 739 उजुरी परेका हुन्। सार्वजनिक निर्माण तथा सङ्घ, प्रदेश र स्थानीय तहमा बसेर पदीय दुरुपयोग गरी कैफियत गर्ने कर्मचारी र पदाधिकारी विरुद्ध धमाधम उजुरी परेको अख्तियारले जनाएको छ। चालु आर्थिक वर्षको साउन महिनामा सबैभन्दा बढी 173वटा उजुरी परेका थिए। अख्तियारमा परेका उजुरीमाथि कारबाही प्रक्रिया समेत अगाडि बढाइएको अख्तियारले बताएको छ। डडेलधुराको भागेश्वर गाउँपालिका वडा नम्बर 4 मा निर्माण भइरहेको नौगाउँ डुङ्गरी सिँचाइ आयोजना 8 वर्षदेखि अलपत्र परेको छ। करिब 4 गाउँमा सिँचाइ पुर्याउने उद्देश्यले 2072 साल जेठ महिनामा ठेक्का सम्झौता भए पनि निर्माण कम्पनीको लापरवाहीको कारण नौगाउँ डुङ्गरी सिँचाइ योजना अलपत्र परेको हो। शर्मा थेगिम जेबी कैलाली निर्माण कम्पनीले 2 वर्षमा निर्माण सम्पन्न गर्ने गरी 2072 जेठ महिनामा जिम्मेवारी लिएको थियो। यस सिँचाइ योजना अन्तर्गत निर्माण गरिएका 8वटा ट्याङ्की जीर्ण भइसकेका छन् भने कतिपय स्थानमा गाडिएका पाइप समेत चोरी भएका छन्। करिब 3 करोड रुपैयाँको लागतमा निर्माण हुने सिँचाइ योजनाको नाला बनाउने काम उपभोक्ता समितिले गरेको भए पनि निर्माण कम्पनीले भने काम नगर्दा सिँचाइ योजना बन्न नसकेको स्थानीयहरूले बताएका छन्। पटक पटक म्याद थप गर्दा पनि काम सम्पन्न नगरेकाले निर्माण कम्पनीलाई कारबाही गर्न प्रक्रिया सुरु भइसकेको जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय डडेलधुराले बताएको छ। बाजुराको बुढीनन्दा नगरपालिकामा 1.5 करोड भन्दा बढीको लगानीमा भएको डम्पिङ साइट अलपत्र परेको छ। आर्थिक वर्ष 2075-76 मा नगरपालिकाको वडा नम्बर 7 मा रहेको खड्काबाडाको गाउँमाथि बनाइएको डम्पिङ साइट प्रयोगमा नआएर अलपत्र बनेको हो। पालिकाले 1,89,55,750 रुपैयाँ लगानी गरेको डम्पिङ साइट प्रयोगमा नआएर अलपत्र बनेको स्थानीयहरूले बताएका छन्। एकातिर करोडौं रुपैयाँको लगानी भएको डम्पिङ साइट अलपत्र छ भने अर्कोतर्फ पालिकाले नगरपालिकाको वडा नम्बर 1 मा अर्को डम्पिङ साइट बनाउन सुरु गरेको छ। हन्डेक इन्जिनियरिङ कन्सल्टेन्सीले 1,88,61,731 रुपैयाँमा काम पाएको थियो। करोडौं खर्च गरेर बनाएको डम्पिङ साइट अलपत्र बनाएर राज्यको रकम दुरुपयोग भएको स्थानीय धनबहादुर खड्काले बताउनु भएको छ। बसाइसराईको कारण पहाडी क्षेत्रका कतिपय विद्यालयहरू विद्यार्थीविहीन बनेका छन्, तर डोटीको एउटा विद्यालयको स्तरोन्नतिका लागि धार्मिक कार्य गर्न थालिएको छ। मेलगढी आधारभूत विद्यालयले गाउँमै उच्च शिक्षाको लागि महायज्ञको आयोजना गरेको हो।
डोटीको दक्षिणी क्षेत्रमा पर्ने बडीकेदार गाउँपालिकाको अत्तरगाडामा शैक्षिक तथा धार्मिक सप्ताह ज्ञान महायज्ञ आयोजना गरिएको छ। गाउँपालिकाको वडा नम्बर 5 अत्तरगाडा स्थित मेलघटी आधारभूत विद्यालयमा प्रस्तावित मावि तहको पठन पाठन सञ्चालन गर्न आर्थिक स्रोत जुटाउने उद्देश्यले महायज्ञ आयोजना गरिएको हो। डोटीको प्रमुख शक्तिपीठ बडीकेदारको धामको काखमा रहेको अत्तरगाडामा रहेको मेलघटी आधारभूत विद्यालयका विद्यार्थीलाई कक्षा 8 पास गरेपछि करिब 3-4 घण्टा टाढाको विद्यालयमा पढ्न जानुपर्ने बाध्यता रहेकाले विद्यालयलाई मावि सञ्चालन गर्न आर्थिक स्रोत जुटाउनको लागि महायज्ञ आयोजना गरिएको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष प्रकाश बहादुर थापाले बताउनुभयो।
वडा नम्बर 4 र 5 को सिमाना पर्छ, तर यहाँबाट धेरै टाढा रन्तला उतापट्टिदेखि के भने भुज्याली बर्छेन जानुपर्ने वा घाङल जानुपर्ने अवस्थाबाट हामी यहाँको विद्यार्थीहरूलाई धेरै समस्याहरू आइपरेको हुनाले यो समस्या समाधान गर्न निम्ति यहाँ माविसमा सञ्चालन गर्नुपर्छ भन्ने तमाम यहाँको सबै सरोकारवालाहरू के भने जनसमुदायहरूको चाहना हुँदा हामीले यो महायज्ञ मार्फत एउटा विद्यालयको प्रगति गर्नुपर्छ र मावि 9-10 सञ्चालन गर्नुपर्छ भन्ने मान्यताका साथ हामीले यो महायज्ञ लगाएका छौँ।
स्थानीय बासिन्दाका अनुसार मेलघटी आधारभूत विद्यालयबाट आधारभूत तह पास गरिसकेपछि मान्नाकापट्टि बर्छैन र रन्तोला जानुपर्ने बाध्यता रहेको छ। बिचैमा पढाइ छोडेर भारत जानुपर्ने अवस्थाको अन्त्य गर्न शैक्षिक तथा धार्मिक सप्ताह ज्ञान महायज्ञबाट सङ्कलन भएको आर्थिक स्रोतले मावि सञ्चालनका लागि आधार तयार पार्ने अपेक्षा गरिएको मेलघटी आधारभूत विद्यालयका प्रधानाध्यापक रामबहादुर बोहराले बताउनुभयो।
हामीले यो विद्यालयलाई कक्षा 9-10 सम्म अभिवृद्धि गर्ने र विद्यालयको अन्य चौतर्फी विकासका लागि र आफ्नो धर्म संस्कृतिको जगेर्ना र धर्म संस्कृतिको अभिवृद्धि गर्नका लागि यो महायज्ञको स्थापना गरेका थियौँ।
यस क्षेत्रकै नमुना विद्यालयको रूपमा रहेको मेलघटी आधारभूत विद्यालयले मावि सञ्चालनपछि विद्यार्थीहरूले टाढा टाढाका विद्यालयमा जानुपर्ने र बिचैमा पढाइ छोड्नुपर्ने बाध्यताको अन्त्य हुने स्थानीयले अपेक्षा गरेका छन्। एकेन्द्र चन्द, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, डोटी।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। भारतको उत्तराखण्ड स्थित नैनीतालको बेतालघाटमा दुर्घटना हुँदा मृत्यु भएका 7 जना नेपालीको शव आज ल्याइँदैछ। दुर्घटनाको खबरपछि बुवाको शव बुझ्न नैनीताल पुगेका बाँकी बैजनाथ गाउँपालिका 8 का प्रमोद थारूले मृतक सबैको शव परीक्षण अस्पतालले गरिसकेको जानकारी दिनुभएको छ। दुर्घटनामा मृत्यु भएका विश्राम थारूका छोरा प्रमोदले मृतकका केही आफन्तहरू पनि शव लिन नैनीताल पुगेको बताउनुभयो। उहाँले पश्चिमी नाका गड्डा चौकी हुँदै शवहरू नेपाल ल्याउन थालेको जानकारी दिनुभएको छ। सवारी दुर्घटनामा परी मृत्यु हुनेमा बाँकेको बैजनाथ 8 का धीरज थारू, उदयराम थारू, विश्राम थारू, तिलकराम थारू, अन्तराम थारू, विनोद थारू र बर्दियाको बाँसगढी नगरपालिका 1 चेपाङका टोपबहादुर बस्नेत रहनु भएको छ। दुर्घटनामा परी 7 नेपाली नागरिक र जीप चालक भारतीय नागरिक सहित 8 जनाको मृत्यु भएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। गाजामा रहेको शरणार्थी शिविरमा इजरायलले गरेको पछिल्लो हवाई आक्रमणमा 14 जना प्यालेस्टाइनी नागरिकको मृत्यु भएको छ। गैराती गाजाको मध्यभागमा रहेको नुसेरात शरणार्थी शिविरमा रहेको आवासीय क्षेत्रलाई लक्षित गरी भएको आक्रमणमा अरू केही घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताएका छन्।
मुस्लिम धर्मावलम्बीहरूको महाचाड ईद उल फित्रको पूर्व सन्ध्यामा भएको आक्रमणमा सबैभन्दा धेरै महिला र बालबालिका परेको खबरमा उल्लेख छ। रमजानको एक महिने व्रत ईदको मुख्य दिन भोलि समापन हुनेछ। इजरायलले गाजाको देर अल बालाह र रफाहमा पनि हवाई आक्रमण गरिरहेको छ। इजिप्ट, कतार लगायतका मध्यस्थकर्ता विद्रोही समूह हमास र इजरायली सेना बीचको तनाव कम गर्दै युद्ध विरामका लागि पहल गरिरहेका छन्। अब आर्थिक समाचार। शेयर बजार आज दोहोरो अङ्कले घटेको छ। हिजो 9 अङ्क भन्दा धेरैले बढेको शेयर बजार परिसूचक नेप्से आज 10.71 अङ्कले घटेर 2025.30 बिन्दुमा झरेको छ। आज उत्पादन र व्यापार बाहेक सबै समूहको शेयर घटेकोमा बिमा, होटल, फाइनान्स, विकास बैंक, माइक्रो फाइनान्स समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज सिङ्गटी हाइड्रो इनर्जी कम्पनीको सेयर 10%ले घटेको छ। समग्रमा बजार घटेको दिन मान्डु हाइड्रो पावर कम्पनीको सेयर सबैभन्दा धेरै 9.5%ले बढेको छ। बजार घटेको दिन 308वटा कम्पनीको 86,96,000 किता सेयर 3 अर्ब 48 करोड रुपैयाँमा कारोबार भएको छ। अब खेलकुद समाचार। धनगढी जेसिसले नयाँ वर्षको अवसरमा आयोजना गर्दै आएको धनगढी हाफ म्याराथनको तयारी अन्तिम चरणमा पुगेको बताएको छ। धनगढीको समग्र विकासका लागि अब धनगढी दौडिन्छ भन्ने नाराका साथ आयोजना हुने 10औं संस्करणको धनगढी हाफ म्याराथन प्रतियोगिताको तयारी अन्तिम चरणमा पुगेको जानकारी दिएको हो। नयाँ वर्षको अवसरमा आयोजना सुरु भएको धनगढी हाफ म्याराथनको 10औं संस्करणले नेपाल एथलेटिक्सबाट स्वीकृति प्राप्त गरेको छ। धनगढी हाफ म्याराथनको विजेताले नगद 66,666, उपविजेताले नगद 44,444 र तेस्रो हुनेले नगद 33,333 रुपियाँ प्राप्त गर्नेछन्। प्रतियोगिता अन्तर्गत महिलातर्फ तथा कर्पोरेट र सञ्चारको 5 किलोमिटरको दौड पनि आयोजना गरिनेछ। दुईवटै विधाका विजेताले नगद 6,666, उपविजेताले नगद 4,444 र तेस्रो हुनेले नगद 3,333 रुपैयाँ प्राप्त गर्ने धनगढी जेसिसका अध्यक्ष अरुण सिंहले बताउनु भएको छ। अब मौसम समाचार। हाल देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भागमा मौसम सामान्यतया सफा रहेको छ। आज राति कोशी, गण्डकी र कर्णाली प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। साथै कोशी र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। कर्णाली प्रदेशका नवनियुक्त मुख्यमन्त्री एमलाल कडेलद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। मुख्यमन्त्रीद्वारा आजै पदबहाली। मुस्लिम धर्मावलम्बीहरूको रमजानको एक महिनाको कठोर उपवास सकिएसँगै ईदको उल्लास। आज साँझ चन्द्रमा हेरेर अर्को दिन ईद मनाउने परम्परा। सुदूरपश्चिम प्रदेशमा 9 महिनाको अवधिमा आर्थिक अनियमितताको 700 बढी उजुरीमाथि कारबाही प्रक्रिया अगाडि बढाइएको अख्तियारको भनाई। गाजाको शरणार्थी शिविरमा इजरायलको हवाई आक्रमणमा थप 14 जनाको मृत्यु। आक्रमणमा महिला र बालबालिका परेको खबरमा उल्लेख। र प्रत्येक नयाँ वर्षको अवसरमा हुने धनगढी हाफ म्याराथनको तयारी अन्तिम चरणमा। विजेताले 66,666 रुपैयाँको पुरस्कार प्राप्त गर्ने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।